मौरी त रुखमा। एकदमै भनौँ न, अब झन् अब सिक्दै गइयो, अलि जाने जस्तो लाग्छ हैन। यति समय बित्दै गयो, झन् अलि थप आफूमा यो मौरी सम्बन्धी ज्ञान पसे जस्तो लाग्छ। झन् यस्तो समस्याहरू चाहिँ ममा थपिँदै गएको छ। ल है साथीहरू, यसरी सार्ने प्रयास गर्दैछु है, हेर्नु होला है, तलबाट धुवाँ दिँदैछु म। नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान, यहाँहरू सबैजनालाई आजको यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। म सन्चै छु अनि यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा पनि छ। र आज चाहिँ म यहाँहरू सामु एकदमै सो स्याड न्युज लिएर यहाँहरू सामु उपस्थित भएको छु। अलमोस्ट एक वर्ष भयो मैले मौरी पालन सुरुवात गरेको, यानि कि दुई चार घरबाट सुरुवात गरेको र आजसम्म आइपुग्दाखेरि मलाई यो मौरी सम्बन्धी केही कुरा जानेको, ज्ञान हासिल गरेको जस्तो मलाई महसुस भइराखेको थियो। तर मेरो आफ्नै व्यवस्थापनको कमजोरी हुनसक्छ अथवा घारभित्र लाग्ने विभिन्न परजीवीहरूको आक्रमणको कारणले हुनसक्छ अथवा विविध कारणले हुनसक्छ। आज पनि मैले एउटा घार को चाहिँ गृहत्यागको सामना गर्नु परेको छ। देख्न सक्नुहुन्छ, मैले यो ठाउँमा राखेको घारलाई चाहिँ, घारबाट चाहिँ मैले दुई पटकसम्म मौरीको मह हार्भेस्ट गरेको थिएँ। योभन्दा अघिल्लो भिडियोहरूमा यहाँहरूले देख्न सक्नुहुन्छ। यही एउटै सिजनमा मैले दुई पटक मह हार्भेस्ट गरेको थिएँ। र यस्तो मजबुत गोला हुँदाहुँदै पनि, एकदमै ठुलो सङ्ख्यामा मौरी हुँदाहुँदै पनि मैले यो घारमा चाहिँ मौरीको गृहत्यागको समस्या सामना गर्नु परिराखेको छ। र यो घारको मौरी चाहिँ त्यति टाढा गएको छैन है, यहीँ तल है, यहीँ तल गएर बसिराखेको छ यही खनिएको रुखमा। हिजो नै हो यो गृहत्याग गरेको र मैले सबै सकिनँ, करिब आधा सङ्ख्याको मौरीलाई मैले उता लगेर राखेको छु यही घारसहित नै है। अनि अरू यहीँ आधा यहीँ नै छ। र अब यसलाई म लाने प्रयास गर्नेछु है। एकदमै भनौँ न, अब झन् अब सिक्दै गइयो, अलि जाने जस्तो लाग्छ हैन। यति समय बित्दै गयो, झन् अलि थप आफूमा यो मौरी सम्बन्धी ज्ञान पसे जस्तो लाग्छ। झन् यस्तो समस्याहरू चाहिँ ममा थपिँदै गएको छ। आफूलाई जाने जस्तो पनि लागेको छ, समस्या पनि आइराखेको छ, के भएको यस्तो है, गाह्रो भयो मलाई। एकदमै सो स्याड न्युज भन्नुपर्छ। र मैले चाहिँ अहिले त्यहाँ जानेछु, एकपटक हेर्नेछु है, तपाईँहरूलाई पनि देखाउनेछु। र मैले लगभग आधा जति मौरी उता लगिसकेको छु डाँडातिर, र लगभग आधा जति चाहिँ यहीँ छ, देख्न सक्नुहुन्छ है। यति धेरै सङ्ख्यामा छ। अब मैले अघि नै भनिसकेँ, घारभित्र आएका विभिन्न आक्रमणहरूको कारणले चाहिँ अब यो मौरीले यसरी गृहत्याग गरेर बसेको छ है। यसलाई कुन तरिकाबाट उद्धार गर्न सकिएला त साथीहरू, कमेन्ट राखिदिनु होला। हेलो हेलो, अहिले चाहिँ म यो ठ्याक्क यो माथि माथिको दुई चारवटा यो डाला घाँसहरू काट्नेछु। अनि त्यसपछि चाहिँ म यसलाई तलबाट थोरै हल्का चाहिँ स्मोक धुवाँ दिँदै माथि यो एउटा बोरा राख्नेछु, बोरामा सार्ने प्रयास गर्नेछु। हेरौँ के कस्तो हुनेछ है। ल भर्खरै यसरी यो जुगाड लगाएँ, अब यसलाई तलबाट सर्र धुवाँ दिनेछु र मेरो विचारमा यो सर्र माथि जानेछ है। साथीहरू, यो उपाय अपनाउँदैछु। ल है साथीहरू, यसरी सार्ने प्रयास गर्दैछु है, हेर्नु होला है, तलबाट धुवाँ दिँदैछु म। यसरी सार्न खोज्दैछु।
हे एभ्रिवान, ल अलमोस्ट माथि पुगिसकेको छन् यी मेरा मौरीहरू। र अब अहिले भर्खरै तत्कालै म यो भिडियो इन्ड गर्नेवाला छु, किनभने देख्न सक्नुहुन्छ 8 बजिसकेको छ र म अब यो भिडियो ट्याक्क एडिट गरेर राखिहाल्नेछु। सम्भवतः यो उता लगेर मैले सक्सेस तरिकाले राख्नेछु र भोलि के कस्तो हुन्छ अपडेट यहाँहरूलाई दिने नै छु भन्दै अहिलेको क्रममा अहिलेलाई तपाईँहरूबाट म बिदा हुन चाहन्छु। फेरि हामी भोलि भेट्नेछौँ है त गाइज।